जुम्रा गनौं, देश बनाऔं। जुम्रा गन्नु हाम्रो परम्परागत र मौलिक पहिचान भएकोले अचुक मौलिक विकास मोडेल पनि हो। हामीले अन्य विकास मोडेलतिर लागेकोले हामी धेरै पछि परेका हौँ। हामीले जुम्रा मात्र गनेर बस्यौँ भने पनि नेपालले छिट्टै नै संसारका सबै देशलाई समृद्धिमा पछि पार्नेछ। सदियौँदेखिको गरिबीको दुष्चक्र तोड्ने एक बलियो हतियार हुन सक्ने प्रबल सम्भावना छ जुम्रा उद्योग। तसर्थ हामी टोल टोलमा जुम्रा स्कुल खोलौँ। पाठ्यक्रममा अनिवार्य विषयमा जुम्रा गर्ने विषय पनि समावेश गरौँ। जुम्रामै अनुसन्धान गर्ने र विद्यावारिधि हासिल गर्ने वातावरण मिलाउँ। कुनै काम गर्ने जाँगर नहुनेले पनि जुम्रा सजिलै गर्न सक्छ। आँखा नदेख्ने, कान नसुन्ने, अन्य अङ्गभङ्ग भएकाले पनि जुम्रा गर्न सक्दछन्। अतः यो देशमा 100% रोजगारी सिर्जना गर्न अचुक अस्त्र हुन सक्छ जुम्रा गर्ने उद्योग। तसर्थ असल कार्यमा ढिलाइ नगरौँ। यो महान क्रान्तिमा सबै नेपालीहरू आजैदेखि अग्रसर बनौँ। सकेसम्म सबैले अधिकतम जुम्रा पालौँ, आमको मयल नफालौँ, जुत्रा धाम्रा लगाउँ, खुट्टाका औँलामा उम्रने रौँदेखि शिरका टुप्पासम्म अनिवार्य रूपमा जुम्रा पाल्ने व्यवस्था गरौँ। जुम्रा उप हिंसा हुन वा आघात पार्ने कुनै पनि काम गर्न नदिउँ। जुम्रा मार्न नपाइने कडा कानुनी व्यवस्था गरौँ। जुम्रा उप घरेलु हिंसा गर्नेलाई आजन्म कैद तथा जरिवाना हुने र जुम्रा मार्नेलाई प्राणदण्ड दिने कानुन बनाऊ। जसले बढी जुम्रा पाल्छ उसलाई पुरस्कृत र सम्मानित गरौँ र राष्ट्रिय विभूति घोषणा गरौँ। जुम्राकै टोकाइले कोही मर्यो भने त्यसलाई राष्ट्रिय शोक मनाउँदै शहीद घोषणा गरौँ। वर्षमा भव्य कार्यक्रमहरूसहित सप्ताहव्यापी जुम्रा दिवस मनाउन सबै सरकारी, गैर सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा बिदा दिने व्यवस्था गरौँ। नेपालमा जुम्राको पढाइ सुरु भयो भने यस विषयमा कोही विद्यार्थी पनि फेल हुने छैन। फेलको कुरै छोडौँ, कसैले पनि विशिष्ट श्रेणीभन्दा तलको अङ्क प्राप्त गर्ने छैन। फेल नै नभएपछि न त प्रधानमन्त्रीले आरोप लगाउन पाउनेछन्, न तपाईँहरूले नै सडकमा आन्दोलन गर्नुपर्नेछ। अभिभावकहरू हो, आफ्ना सन्तानलाई पढाइको निम्ति सहरमा वा विदेशमा पढाउने टन्टा अब खतम हुँदैछ। ढुक्क हौँ, अरू विषय छोडेर आफ्ना विद्यार्थीहरूलाई आफ्नै गाउँमा जुम्रा गर्ने विषय नै पढाउँ। स्कुल कसरी खोल्ने र कहाँ खोल्ने भन्ने कुरामा धेरै टाउको नदुखाउँ। जुम्रा स्कुल खोल्न कुनै भौतिक संरचना आवश्यक पर्ने छैन। डेस्क बेन्च र खेल मैदान आवश्यक पर्ने छैन। प्रत्येकको घर घरै जुम्रा स्कुल खोल्न सकिन्छ। अनौपचारिक रूपमा त खुलेकै छन्, तिनलाई औपचारिकता दिउँ। यो कुरा आआफ्नो कित्ताका नेताहरूलाई घचघच्यायौँ भने उनीहरू जुम्रा स्कुल खोल्नको लागि अरू सबै काम लत्याएर यतैतर्फ मात्र उनीहरूको ध्यान खिचिनेछ। सांसदहरूले कार्यान्वयन गर्न नसकिने ताई न तुईका कानुनहरू निर्माणमा लाग्नुभन्दा जुम्रा कानुन बनाउनैमा दिलचस्पी लगाउनेछन्। देशको अधिकांश बजेट यतै विनियोजन हुनेछ। जुम्रा विषय पढाउने शिक्षक नपाइएलान् भन्ने चिन्ता नगर्नुहोस्। जुम्रामा विद्यावारिधि गरेका नेताहरू हाम्रा हरेक पार्टीमा 101 छन्। उनीहरूका कार्यकर्ताहरू जुम्रा गन्नकै लागि भर्ती भएका छन् र अनौपचारिक रूपमा भए पनि जुम्रा गर्ने बाहेक अरू काममा लागेकै छैनन्। जुम्रा पढाउने स्कुल खोलेको थाहा पाउने बित्तिकै उनीहरू तछाड पुछाड गर्दै तपाईँकै घरमा उनीहरू हाम फाल्दै आइपुग्नेछन्। जुम्रा विषयक पाठ्यपुस्तक पनि चिन्ता नगर्नुहोस्। तपाईँसँग पाठ्यपुस्तक किन्ने पैसा नहोला। यस तनावबाट पनि मुक्त हुनुहोस्। कहिल्यै नच्यातिने र कहिल्यै नमैलिने पाठ्यपुस्तक तपाईँकै छेउमा उपलब्ध छन्। त्यो भनेको पराईको आङका छाला र रौँ हो। प्राथमिक शिक्षाको लागि तपाईँकै परिवारका सदस्यहरू पाठ्यपुस्तक हुन्। बाह्रखरी सिकाउनको लागि घरमा रडाको मचाइरहने तपाईँकै बाबु वा आमा पर्याप्त छन्। बाह्रखरी सिकेपछि परिवारको जुन सदस्य मन पर्दैन उसैको जुम्रा गर्न थाल्नुहोस्। जुम्रा गर्न नजानिएला वा बिर्सेला कि भन्ने पिर पनि नगर्नुहोस्। उल्टो सुल्टो जताबाट गने पनि हुन्छ, जतिबाट गने पनि हुन्छ। जुम्रा नदेखिए के गर्ने भन्ने सन्ताप नलिनुहोस्। तपाईँले शिरदेखि पाउसम्म जता आँखा पर्छ त्यसैलाई जुम्रा मानिदिए हुन्छ। परिवारमा मन नपर्ने मान्छेको जुम्रा गर्न सफल हुनुभयो भने तपाईँ प्रथम कक्षा उत्तीर्ण हुनुभयो। अब दोस्रो कक्षाको लागि सबैभन्दा नजिकैको छिमेकीका जुम्रा गर्न थाल्नुहोस्। तेस्रो कक्षाको लागि साथीका जुम्रा गर्न थाल्नुहोस्। यसरी नजिकका सबैको जुम्रा गरिसक्नुभयो भने तपाईँले जुम्रामा प्राथमिक शिक्षा उत्तीर्ण हुनुभयो। माध्यमिक शिक्षाको लागि अलि बाहिर निस्कनुपर्ने हुन्छ। तपाईँका समाजका अन्य व्यक्तिहरूका जुम्रा गर्न थाल्नुहोस्। समाजमा तपाईँलाई मन नपर्ने मुख्य मुख्य व्यक्तिहरूको जुम्रा गरिसक्नुभयो भने तपाईँले माध्यमिक शिक्षा पनि उत्तीर्ण गर्नुभयो। अब उच्च शिक्षा पनि हासिल गर्न सक्छु भन्ने हिम्मत बढ्यो होला होइन तपाईँको? उच्च शिक्षा भनेको डरतरो शिक्षा होइन, धेरै विषयहरू अध्ययन गर्नुपर्छ।
धेरै परका मान्छेहरूका जुम्रा गर्न सिध्याउनुपर्छ। आजभोलिको प्रविधिको जमानामा त्यो पनि असम्भव छैन। जुम्रामा उच्च शिक्षा हासिल गर्नको लागि नेपाली नेताहरूका कार्यकर्ताहरू नै तपाईँका असल गुरुहरू हुन्। उनीहरूको नजिक जानुहोस्, उनीहरूका कुरा सुन्नुहोस्, उनीहरूले कसका जुम्रा गनिरहेका छन्, कसरी गनिरहेका छन्, ध्यानपूर्वक ख्याल गर्नुहोस्। उनीहरूको सभा सम्मेलन भयो भने त्यहाँ पनि पुग्नुहोस् र तिनीहरूका भाषणहरू तथा प्रवचनहरू सुन्नुहोस्। यदि तपाईँले उनीहरूको पछि लाग्ने फुर्सद छैन भने अर्को उपाय गर्न सक्नुहुन्छ। तपाईँसँग मोबाइल त अवश्य होला, मोबाइलमा नेट जोड्नुहोस् अनि प्रमुख दलका कार्यकर्ताहरूको हरेक दिनको पोस्ट हेर्नुहोस्, हरेक फोटो र भिडियो हेर्नुहोस्। उनीहरूले जुम्रा कसरी गनिरहेका छन् भनेर प्रश्न भइहाल्छ। तपाईँलाई उनीहरूको जुम्रा गनाइ देखेर हाँसो उठ्न सक्छ। खबरदार, पटक्कै नहाँस्नुहोला। तपाईँले उनीहरूको पोस्टमा आँखा चिम्लेर खुरुखुरु लाइक गर्नुहोस्, देख्ने बित्तिकै सेयर गर्नुहोस्। सेयर गर्दा क्याप्सन लेख्न नबिर्सनुहोस्। जसले यो पोस्ट तुरुन्तै सेयर गर्नेवाला छ, तुरुन्तै सेयर गर्नेवाला धनधान्यले पूर्ण हुनेछ। देखेर पनि वास्ता नगर्नेले अनिष्ट र विपत्ति भोग्नुपर्नेछ। अनि उनीहरूका प्रत्येक पोस्टमा बल पुग्ने कमेन्ट गर्दै जानुहोस्, हौसलापूर्ण कमेन्ट थप्दै जानुहोस्। तर झुकिएर पनि नराम्रो कमेन्ट चाहिँ नगर्नुहोला है। तपाईँले उनीहरूको अलिकति छुस्स पनि आलोचना गर्नुभयो भने तपाईँले गाली खान वा बधाई खान वा तपाईँकै हाड भाँचिन बेर लाग्ने छैन। ती कुरोहरूबाट बडो होसियारपूर्वक जोगिएर बस्नुपर्ने हुन्छ। सेतोलाई कसरी कालो भन्ने, कालोलाई कसरी सेतो भन्ने, आकाशलाई कसरी पाताल भन्ने, गलतलाई कसरी सही भन्ने, उल्टोलाई कसरी सुल्टो भन्ने आदि कुराहरू तपाईँले उनीहरूबाट सजिलै सिकेर अरूको जुम्रा फटाफट गर्न सक्नुहुनेछ। अर्को कुरा तपाईँ कसका जुम्रा गर्ने भन्ने विषयमा पनि निकै ख्याल गर्नुपर्ने हुन्छ। ती कार्यकर्ताहरूले आज जसको जुम्रा गरिरहेका हुन्छन्, भोलि त्यसैको जुम्रा गर्न छोडिदिएका हुन्छन्। तपाईँले नबुझी नजानी उनीहरूले जुन जुम्रा गर्न छोडेको व्यक्तिकै जुम्रा गर्न थाल्नुभयो भने ठान्नुहोस् यमराज तपाईँका नजिकै छन्। अर्को कुरा, उच्च शिक्षामा जुम्रा गनेर मात्र पनि पास भइँदैन, लेखा पनि गर्नुपर्ने हुन्छ। लेखा गर्नलाई तपाईँका आँखा अझै तिखा पार्नुपर्छ। जुम्राले भर्खरै झारेका फुलहरू पनि एक एक गरी गन्नुपर्ने हुन्छ। गन्न जानेर मात्र पुग्दैन है, भन्न पनि जान्नुपर्छ। जुम्रामा उच्च शिक्षा प्राप्त गर्न निकै कठिन पो रहेछ भनेर बिचैमा पढाइ छोड्नुभयो भने पनि तपाईँले उन्मुक्ति पाउनुहुने छैन। यता देशले नै समृद्धि हासिल गर्ने कुरा छ, उता नेताहरूले पनि रातारात समृद्धि हासिल गर्ने कुरा छ। तपाईँले यति महत्त्वपूर्ण पढाइ छोडिदिनु भयो भने कसरी देश बन्ला, कसरी तपाईँका नेताका भविष्य बन्ला? 84 साल पनि नजिकै नै छ। तपाईँले तपाईँका नेताका प्रतिस्पर्धीका जुम्रा गनिदिनु भएन भने तपाईँको नेताले चुनाव जित्लान् भन्ने के ग्यारेन्टी छ? तपाईँको नेताले हार्ने बित्तिकै तपाईँले जुम्रा भेरेर हुम्ला जानु नपर्ला भन्ने के ग्यारेन्टी छ? तसर्थ तपाईँले तपाईँका आफन्तहरूका निम्ति जुम्राको विषयमा कम्तीमा पनि स्नातक गर्न अनिवार्य छ। यो पढाइको लागि कस्तो प्रकारको युनिफर्म आवश्यक पर्ला भन्ने खुल्दुली तपाईँभित्र दाइसकेको होला। त्यसको फिक्री पनि नगर्नुहोस्। बरु तपाईँले झुत्रा धमरादेखि राम्रा राम्रा पोसाक जे भए पनि जोगाड गर्दै जानुहोस् र आङ्ग्रा गर्दा जोगाड गर्दै जानुहोस् र आङमा पत्रै पत्र गरी लगाउँदै जानुहोस्। तपाईँको आङभरि पनि जुम्राको खात हुनसक्छ, तपाईँका नेताका आङभरि पनि जुम्राका खात हुनसक्छ। तसर्थ सकभर एउटा जुम्रा पनि कसैको नजरमा नपर्ने गरी पोसाकले ढपक्कै ढाक्नुपर्ने हुन्छ। चर्का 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 शब्द आभूषण प्रयोग गरेर आफ्नाहरूका आङमा ढपक्कै ढाकिदिनु पर्ने हुन्छ। जुम्रा देखिहाले पनि त्यो त सुनको ठुम्रा पो हो भने तपाईँले नै प्रमाणित गरिदिनु पर्ने हुन्छ। तपाईँले भनेको नपत्याउने यो संसारमा कोही छैन। पोसाक पनि अलि बलियो नै चाहिन्छ। तपाईँको आङमा भैँसी नै छिरे पनि अर्काले नदेखोस्, त्यो भैँसीले तपाईँकै आङमा हगे मुते पनि बाहिर नदेखियोस्। सिँगौरी खेलेर तपाईँको पोसाक नच्यातियोस्। तपाईँको नेताले आङमा हात्ती नै छिरे पनि अरूले पटक्कै सुकेको नपाउन्। अनि अरूले कसरी सक्लान् र तपाईँ वा तपाईँका मान्छेहरूको जुम्रा गर्न? आफूले अर्काको आङको गर्न मिल्ने तर अर्काले तपाईँको आङको जुम्रा गर्न नमिल्ने कति कायदाको छ यो विषय। यो विषय सजिलो यस मानेमा छ कि तपाईँको आङमा वा तपाईँले मन पराउनेको आङमा हिँडेका जुम्राहरू गर्नै पर्दैन। बिर्सेर आफ्नै जुम्रा गर्नुभयो भने तपाईँ फेल। एउटा कक्षामा मात्र फेल होइन, तपाईँले पढेका जम्मै कक्षामा फेल। यसरी स्नातकोत्तरसम्म हासिल गरिसकेपछि जुम्रा विषयमा विद्यावारिधि कसरी गर्ने होला भन्ने सकसक पनि भइसक्यो होला होइन? नेपालमा केपी, देउबा, प्रचण्ड लगायतका प्रोफेसरहरू भेटिए भने यिनीहरू अलि आला काँचा नै छन्। यी त नेपालमै चिर चोराइएर प्रोफेसर बनाइएका हुन्।
बरु बाहिरतिर मोदी, ट्रम्प, पुटिन, जिनपिङ लगायत थुप्रै सिद्धहस्त प्रोफेसरहरू छन्। तिनीहरूबाट सिक्न सके राम्रो, नसके तिनीहरूका सम्पर्क सूत्र नेपालमै जति पनि भेटिन्छन्। तिनीहरूले नेपालमै सक्कली मोदी, ट्रम्प, पुटिन, जिनपिङ आदि दुरुस्तै तयार गरिदिन्छन्। सोधी त हेर्नुहोस्, तपाईँले डिजे अर्थात् डाक्टर अफ जुम्रियोलोजी बन्ने पक्का। जुम्रा गनौं, देश बनाऔं, आफ्ना जुम्रा आफै लुकाउँ। जुम्रा गणना राष्ट्रिय धर्म। जय जुम्रा, जय झुम्रा। धन्यवाद।
धन्यवाद प्रवीण कार्कीजीलाई।